मर्निङ सुमारु नमस्ते। आज चाहिँ म सामान डेलिभरी। एउटा नट छैन त त्यसको, झऱ्यो। उठाइदिनु त भएन एक काँधमा।
गाह्रो छ नट है।
यो ल्याउने मान्छेले सबै पुस्छ राख्छ, अब मलाई नदेखाउनु है।
ठ्याक्कै लास्ट हो यहाँ बेडमा चाहिँ लास्ट हो, अब अरू कामहरू धेरै बाँकी छ। मेरो पहिलो कस्टमरको घरमा जोडेको र कस्टमरहरू चाहिँ यहाँ छन् दुईजना। मर्निङ सुमारु नमस्ते। आज चाहिँ म सामान डेलिभरी गर्न ट्र्याक्टरमा जाँदैछु। मेरो ट्र्याक्टरमा जाँदैछु।
बेलुका आउँछ ल।
यो कहाँ राख्नु भएन, भरे आउँदा घाँस पनि ल्याएर आउने भनेर पछाडि सिटमा राख्नु भयो। बाँधिनुहोस् लु
एकछिन है।
चट्ट साथले। अनि चट्ट साथले आज हामी चाहिँ सालो भेना छौँ है गाईचहरू। ल गाईचहरू हामी चाहिँ सालो भेना छौँ। उकालो चढिँदैछ गाडीमा, सामान अनलोड सामान पुर्याउन जाँदैछु म चाहिँ। फर्निचरको सामान अब यहाँ माथि अर्डर थियो, त्यही भएर टक्क पुर्याउन जाँदैछु। भेना म अनि दुईजना भाइ अघि बाइकमा गएको छ। भेना खै टाउकै देखाउनु भएन त हौ भेना। चट्ट साथले हामी एकछिन चाहिँ उकालो चढ्दै गरेको है गाईचहरू। ल त भरे सामान देखाउँछ है। चाहिँ आइपुग्यौँ। केटाहरूले यहाँ सबै सामानहरू अनलोड गर्दैछ। भन्दा पनि यहाँ भेनाजु पनि हुनुहुन्छ होइन।
मायालु
यो फुच्ची चाहिँ अहिलेसम्म सुतेर भर्खर उठेछ।
त्यस्तो कुरा चाहिँ नगर्नु ल सुरेन दाजु,
यो चाहिँ अल्छेनी सुतेर भर्खर उठेको।
त्यस्तो कुरा चाहिँ नगर्नु है किस्ता ल किस्ता।
यहाँ सामानहरू अर्डर गर्दै थियो, सामान झर्दैछ।
कति जम्ले नानी छ तपाईँको भुँडीमा? के भयो अरे?
एउटा नट छैन त त्यसको, झऱ्यो। उठाइदिनु त भएन एक काँधमा।
गाह्रो छ नट है। कुन कुन? यहाँनिर। ए
लैजा लैजा भित्र डाइरेक्ट लैजा।
ल कहाँ? त्यही छ यहाँ गाडीमा।
यो ल्याउने मान्छेले सबै पुस्छ राख्छ, अब मलाई नदेखाउनु है। खोइ कस्तो आएछ देखाउनु न, देखाउनु न एकचोटि जति।
आमा कम्ती राम्री देखिँदैन त हौ यो त। आमा हेर न चिम्सी। साबा होटल एन्ड लजमा आजको डेलिभरी हो, ट्र्याक्टरमा दियो भने। सन्तोष भाइ यहाँ पट्याउँदैछ। एकछिन है, ट्रली त खोलिँदैन होला होइन, खोलिदिए चाहिँ राम्रो हुन्थ्यो।
होइन, त्यो अघि जस्तो झाडा भइगयो त हौ।
स्क्र्याच हुन्छ है फेरि सुतली। Packing mat.
अलि भाइ उचालेर अलि वर तान्छ, उचालेर तान।
ल यहाँ फिटिङ हुँदैछ बेड।
एउटा फिटिङ गर्दा 10वटा गर्नुपर्ने हो।
त्यो अहिले लगेको पनि फिट गर्नु माथि।
फाइनली सक्यो है। अब चाहिँ बेड जोइन गरेर यो दराज हेरेर त मान्छे तर्सिन्छ होला।
जोडेको ठाउँ पनि भनिदिनु।
यो चाहिँ खलङ्गेमा जोड्या हो, साम्बा होटल एन्ड लजमा। आज ठ्याक्कै लास्ट हो यहाँ बेडमा चाहिँ लास्ट हो, अब अरू कामहरू धेरै बाँकी छ।
मेरो पहिलो कस्टमरको घरमा जोडेको र कस्टमरहरू चाहिँ यहाँ छन् दुईजना।
कस्टमर पऱ्यो हामी।
मेरो पहिलो कस्टमर बेड किनिदिने सुरुको होइन, अहिले त पुरानो भएको, तर पहिलादेखि किनिदिएको हो भनेर नि। ल त है गाइजहरू, अब चाहिँ सरर ल। हेलो गाइजहरू, आनन्द गाडी कुदाइन्छ अहिले ट्र्याक्टर साथले। म चाहिँ सामान पुर्याएर आउँदै गरेको अहिले चाहिँ। यो गाडी भेनाजुको हो। म भेनासँग टक्क, भेना चाहिँ अघि झरिसक्नु भयो सामान थियो। अहिले चाहिँ मैले घाँस ल्याएर आइरहेको छु गाडी हेर्नुमा, घाँस टक्क बोकेर आइरहेको छु ट्र्याक्टरमा होइन। अब हामी चाहिँ सरर एकछिन रमाइलो भइरहेछ होइन। अब के भन्नु त, गाडी कुदाइ छ, बाटो छ यस्तो है, यस्तो छ बाटो देखिराख्नु भएको छ। बाटो त्यस्तो राम्रो चाहिँ छैन, तर पनि ठिक छ। जिन्दगीको चौतारीमा ममताको छाया। आज मैले ट्र्याक्टर कुदाएको भ्लग लाउने भइरहेको है साथी हो। अब हेरिदिनु होला, राम्रोसँग कमेन्ट गरिदिनु होला मेरो कस्तो हुँदैछ अहिले भ्लग चाहिँ होइन। अब तपाईँहरूले हेरेर सब्सक्राइब गरिदिनु होला, बढीमा बढी सब्सक्राइब गरेर पुर्याइदिनु होला कृपया। तपाईँहरूलाई अनुरोध पनि छ मेरो है। ल त है गाइजहरू, बाई।